सम्पूर्णलाई नमस्ते। आज म तपाईहरुलाई यो मिनी ट्रायल कसरी दिन सकिन्छ भन्ने बारेमा, प्रयोगात्मक परीक्षण ट्रायल कसरी दिन सकिन्छ भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम त यो मिनीको लागि पनि यो एट आकारको यो जुन बनाइएको छ यसलाई पास गर्नुपर्ने हुन्छ। जुन हामीले अहिले भिडियोमा देखाए अनुसार नै हामीले यसलाई चाहिँ क्रस गर्नुपर्ने हुन्छ। जुन यो साइडमा देखाइएको येलो लाइन र अर्को उतापट्टि साइडमा रहेको येलो लाइन, यो दुईटा येलो लाइनको बिचबाट हामीले एट आकारको आकृति बनाएर हामीले चाहिँ यो एट आकारलाई पार गर्नुपर्ने हुन्छ। जुन प्रायःजसो लाइट स्कुटर बाइक सबैजसोमा हुने गरेको यो एट हो। एट प्रायः सबै ट्रायलहरूमा हामीले दिनुपर्ने हुन्छ। जसरी हामीले यो भिडियोमा देखाइरहेका छौँ यसरी हामीले यसलाई एट आकारमा काटिसकिसकेपछि हाम्रो गाडी चाहिँ अब हामीले अर्को तर्फबाट चाहिँ जब हामीले एट आकारको आकृति बनाइसक्छौँ त्यसपछि अलिकति टेक्निकल आउँछ। यसलाई हामी जोल्डिङ जस्तो भन्छौँ। यो जोल्डिङमा हामीले बिस्तारै गाडीलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामी यो गाडी बढाउँदा केही कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ। यो जोल्डिङमा स्टार्ट बन्द हुने सम्भावना पनि हुन्छ। हामीले स्टार्ट बन्द नगरिकन कसरी यसलाई अगाडि बढाउन सकिन्छ त्यसरी बढाउनु पर्ने हुन्छ भने जब हामीले यो जोल्डिङ क्रस गरिसक्छौँ त्यसपछि एउटा ट्राफिक लाइटको पालना गर्नुपर्ने हुन्छ। साइड लाइट बाल्नुपर्ने हुन्छ भने हामी साइड लाइट बालिसकिसकेपछि जुन यो ठाउँमा आइपुग्छौँ, यो ठाउँमा आइसकेपछि त्यहाँ जेब्रा क्रसिङ छ, लाइट छ, हामीले लाइट हेरेर रोक्नुपर्ने हुन्छ र जब हामीलाई ग्रिन लाइट देखाउँछ त्यसपछि हामीले बिस्तारै गाडीलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो जुन नेपालको कन्टेन्ट्स र विदेशी ठाउँहरूमा यो उकालो भनेको यो अलिकति टेक्निकल पार्टको रूपमा हामीले यसलाई लिन सकिन्छ। हाम्रो यहाँ ट्राफिक साथीहरूले, ट्राफिक प्रहरीले अथवा कसैले हामीलाई रोक्नका लागि सङ्केत गर्नुहुन्छ। यो दुईटा लाइनको बिचमा हामीले गाडी रोक्नुपर्ने हुन्छ। र जब हामी गाडीको लाइनको बिचमा गाडी रोकिसक्छौँ, रोकिसकिसकेपछि अब यसलाई हामीले बिस्तारै एक इन्च, अलिकति इन्च पनि तल नझारिकन जुन देखाइएको यो सेतो लाइन छ अथवा यहाँ कुनै अर्को केही कुराले सङ्केत गर्न सकिन्छ, गरिएको हुनसक्छ, त्यसलाई चाहिँ हामीले नबढाइकन बिस्तारै हामीले यसलाई चाहिँ गाडी बिस्तारै माथि पुर्याउनु पर्ने हुन्छ। जब हामीले माथिल्लो भाग सकिसकेपछि फेरि हामी ओह्रालोमा आउँछौँ र ओह्रालोमा पनि टेक्निकल्ली रूपमा हामीले कसरी रोक्ने भन्ने बारेमा पनि प्रयोगात्मक लिनुपर्ने भएको कारणले गर्दा यो ठाउँमा हामीले रोक्नुपर्ने हुन्छ। यहाँ पनि सेतो र सेतो अथवा कुनै लाइन दिएको हुन्छ, त्यहाँ रोक्नुपर्ने हुन्छ। जब हामीले यो पास गरिसकेपछि अब हामीले गाडीलाई पास गरिसक्यौँ भन्ने हुँदैन। यहाँ अर्को एउटा टेक्निकल चिज हुन्छ, यसलाई यल आकार बनाउने भनिन्छ। जुन यसरी हामीले भिडियोमा देखाए जसरी नै हामीले यसलाई यल आकारमा बनाउनुपर्छ। हामीले पहिला बिस्तारै यसरी गाडीलाई अगाडि लान्छौँ, त्यहाँ पनि एउटा रोक्नका लागि लाइन दिएको हुन्छ। त्यो लाइनमा रोकिसकेपछि हामीले बिस्तारै यसलाई ब्याक गरेर हामीले पार्किङ स्थल, अब त्यहाँ यो यल बनाउँदै हामी पार्किङ स्थलमा लगेर गाडीलाई पार्क गर्नुपर्ने हुन्छ, जुन मैले अहिले यो भिडियोमा देखाइरहेको छु। जसरी मैले यो भिडियोमा देखाइरहेको छु त्यसरी नै बिस्तारै यसलाई चाहिँ हामीले यो पछाडि देखिएको सेतो लाइन छ, यो लाइनमा गएर हामीले त्यसलाई चाहिँ पार्क गर्नुपर्ने हुन्छ। त्यहाँ ट्राफिकले जुन टायरहरूलाई हेरेर, अगाडि पछाडिको टायरलाई हेरेर हामीले चाहिँ त्यसलाई पार्क गर्छौँ र हामीले यति गरिसकेपछि ट्रायल पास भयौँ भन्ने चाहिँ होइन है। अब हामीलाई के हुन्छ भने ट्राफिकले हामीलाई सङ्केत नगरेसम्म हामी आउनु हुँदैन। हामी बिस्तारै ट्राफिकले सङ्केत गरिसकेपछि हामीले यसरी यो ट्रायलको रुटबाट हामीले आफ्नो गाडीलाई बाहिर निकाल्नेछौँ। तपाईँहरूलाई यो भिडियोले केही सहयोग गर्नेछ।
यसरी हामीले ट्रायल दिइरहँदा हामीले विशेष गरी केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। भिडियोमा देखाए जसरी हामीले झ्यालबाट टाउको हातहरू निकाल्न पाइने छैन। त्यस्तै गरी हामीले केही ट्राफिक सङ्केत लाइटहरूको ख्याल गर्नुपर्ने हुन्छ। र हामीले यो ट्रायल दिँदै गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको बिस्तारै यसलाई बिस्तारै आफ्नो एउटा बिस्तारै स्पिडमा लाने, उकालो जोल्डिङहरूमा विशेष गरी हामीले ख्याल गर्नुपर्ने हुन्छ भने हामीले विशेष गरी पार्किङ गर्ने ठाउँमा र हामीलाई ट्राफिक अथवा हामीलाई जो ट्रायलमा बस्नुभएको प्रतिनिधि हुनुहुन्छ उहाँहरूको सङ्केतलाई हामीले विशेष गरी हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जब हामीले उहाँहरूको सङ्केतलाई पालना गर्छौँ, हामीले प्रपरली हामी प्र्याक्टिकल्ली पास हुँदै गर्दा पनि उहाँहरूलाई हामीले सुनिएन भने हामी चाहिँ ट्रायलबाट फेल हुन सक्छौँ। आजको भिडियो कस्तो लाग्यो सबैलाई सेयर गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।